Hello guys, welcome back to my another vlog. This is day 6, I think. Okay, म यता पोखरामा छु, भाइसँग गफ गर्दैछु।
पखाला लागेको बेला के के खाने भनेको के?
खाँदा राम्रो हो भन्ने कुरा हो भने त्यहाँको स्थानीय माछा, पौष्टिक थुक्पा अनि विभिन्न प्रकारका नेपाली परिकारहरू खान सकिन्छ। साथै पोखराका केही प्रसिद्ध रेस्टुरेन्टहरूमा पनि स्वादिष्ट खाना पाइन्छ।
बेज जस्तो के, बेज जस्तो, बुलबुलिया जस्तो एउटा गाईको दर्शन गर्ने हुन्छ त्यहाँ। त्यहाँ पहिला जाने, दोस्रोमा तल सिँढी सिँढी तल झर्दै गयो भने एउटा टेम्पल आउँछ। त्यो टेम्पलको दर्शन गरेर त्यहाँ टेम्पलभित्र शिव भगवान् हुन्छ। अनि अझै भित्र गयो भने डेभिस फल देखिन्छ त्यहाँबाट, भित्र गुफाबाट।
ओके, हो र।
गाउँमा आइहाल्यो तिम्रो घरबाट।
गाइस, बाबु यता आइस्यो। अँ।
यो माथिसम्म पानी आएर यस्तो देखिन्छ अनि क्लाउड। यो पानी फेरि माथि डेभिस फलबाट आउने पानी हो, के अरे लेक साइडको, के अरे फेवातालको पानी हो।
यो होइन डेभिस फल। हामी यता जाँदैछौँ गुप्तेश्वर महादेवमा। यहाँ हेर, यहाँ गुप्तेश्वर गुफा।
तल यो
अँ, यहाँ खिचेको पहिला म आएको थिएँ। गणेश।
ल ऊ त्यहाँ झ्यालमा गएर तिमी दुइटाजना ऊ त्यो दुइटा ल जाऊ ल।
यहाँ महाआरती पनि हुन्छ त। गुप्तेश्वर गुफामा जाँदैछौँ। अब हामी भित्र छिरिरहेछौँ। खाएको होइन, अमृतको लागि हो नि यो।
यो राक्षस, यो राक्षस हुन् यिनी। अमृत, यी राक्षस हुन्, यी देवता, यिनीहरूको बिचमा लडाइँ हुन्छ भने त्यसपछि विष भस्म हुन्छ भने महादेवले विष सेवन गर्नुहुन्छ।
अँ।
ल कच्छप अवतार। ल एउटा भिडियो बनाऊ।
यहाँ डेभिस फलको पानी आउँछ।
भित्रको गुफा पानी।
बाबा, यो सेतो सेतो के हो नि चम्किरहेको त?
अँ। अँ, म फर्किन्छु। त्यहीँ होइन, होइन अङ्कल, त्यहाँ होइन। हामी पोखरा सहरमा मेरो भाइ रिसाएको छ। मेरो भाइ नरिसाउन, नरिसाउ। ड्याम साइड
कालो अर्को सेतो
हो र?
गधा उड्यो, कस्तो हिँड्यो घोडा, घोडा हेर्नु कस्तो दगुडा
है, घोडा हेर गाइस।
बिचरा भारी।
त्यो होइन कि पछाडिसम्म पिन्थ्यो कि।
उता होइन त फेरि।
कहाँ ऊ तालमा भन्ने है?
मङ्गुर माछा, मङ्गुर माछा भन्ने।
एउटा त्यो जुन चाहिँ
मङ्गुर माछा थिए अनि।
म रमेश पन्त, घर चाहिँ बागलुङ है। अब यहाँ कार्यरत भएको 10 वर्ष भयो। सर्वप्रथम अब कहाँबाट हामीले सुरु गर्छौँ भन्दा मत्स्य अनुसन्धान केन्द्र बेगनासमा है। हामी कहाँ के छ त, यहाँ आउनुभएको छ, हाम्रो अफिसले के काम गर्दो रहेछ, यहाँ के छ त है, यी लगायतका कुराहरू हुन्छन्। केही विषयमा हामी केही बेर छलफल गर्छौँ है। ठिक छ। मत्स्य अनुसन्धान केन्द्र बेगनास है। तातो पानीमा भन्न त मिल्दैन।
धन्यवाद।
यसरी हाँसो ठट्टा गर्दै गर्दै अगाडि बढ्दाखेरि झन् राम्रो हुन्छ। ट्राउट माछा हामी कहाँ छैन, किनकि हामीसँग के छैन?
बग्ने पानी छैन।
अब के छ त भन्नुहुन्छ भने हामी कहाँको यो पानीमा हुने कार्प जातका माछाहरू हामीसँग छ, जसबाट भुरा निकाल्छौँ।
रन।
ती भुराको हामी एउटा यहाँ अफिसमा पनि ट्रायल हुन्छ, अर्को किसानकोमा पनि हुन्छ। अनि हाम्रो अफिसले अर्को गर्ने काम के हो त भन्दा यो 4 नम्बर प्रदेशमा कुनै पनि सरकारी स्तरको मत्स्य ह्याचरी नभएको कारणले हाम्रो मत्स्य अनुसन्धान केन्द्र बेगनासले के गरिरहेको छ भन्दाखेरि भुरा उत्पादन गर्छ। वार्षिक 40 लाख भुरा, ती भुरा किसानहरू यहीँ आउनुहुन्छ, यहीँबाट हामीले वितरण गर्छौँ है। त्यो अब हामीसँग के छ त भन्दा कार्प जातमा कमन कार्प छ, ग्रास कार्प छ, रहु छ, नैनी छ, भाकुर छ। अनि अर्को अब हजुरहरूले सुन्नुपर्ने कुरा के हो त भन्दा सहर माछा सुन्नुभएको छ?
सुनेको छु।
सहर माछाको माउ छ। कुरा सुन्नुभएको छ? पर्ल कल्चर, मोती पालन, त्यो काम मत्स्य अनुसन्धान केन्द्र बेगनासबाट सुरु भएको छ, जुन किसानकोमा अहिले हामीले किसानलाई पनि हामीले त्यो ट्रेनिङ त्यो कुरा त जान्नुभएको छ, तर फिल्डमै आएर हेर्दाखेरि अझ
बढी जानिन्छ।
बढी बुझ्न सकिन्छ होइन। त्यसले गर्दाखेरि अब यी देखिएका यी ABCD देख्नुभएको छ, पोखरीमा नामाकरण गरेको छ। यी सबै हाम्रा के हुन् त नर्सरी पोखरी हुन्। अब के छ हामी कहाँ भन्नुहुन्छ भने यत्रो धेरै पोखरी छ, जम्मा 40 लाखको कुरो आउँछ। के छ त भन्नुहुन्छ भने जुन मधेसको तुलनामा हामी कहाँको टेम्परेचर छिट्टै तलमाथि भएको हुनाले हामी कहाँ पहाडमा चाहिँ हामीले सोचे जति भने जति भुरा जन्मे पनि त्यसलाई हामीले बिक्री वितरण योग्य बनाउन सकिँदैन है। बुझ्नुभएको छ मैले भन्न खोजेँ? बिचमै के हुन्छ, मोर्टालिटी हुन्छ पोखरीमै है। दाना कुरो पनि भएको छ, दाना भाइहरूले बुझ्नुभएको छ, दानाको कुरो भन्दा टेम्परेचरको आधारमा माछामा अन्डा परिपक्व हुन्छ होइन है। हामी कहाँ आइरहेको छ भन्ने कुरा त त्यहाँ फोटो खिच्न भनिसकेँ मैले, सबैले बुझिसक्नुभयो है। अब के हुन्छ त भन्नुहुन्छ भने यदि पानीको टेम्परेचर अब हामी कहाँ यो सिजन भनेको के हो त भन्नुहुन्छ भने बिगाले बिगारेको नभए हामी पोखरीमै दौडिराख्नुपर्ने हुन्छ। अब चाहिँ हाम्रो काकावन तयारी छ, काकावनको कुरो आयो। अब काकावनको कुरो किन आयो त भनेर भन्नुहुन्छ भने कमन कार्पमा अन्डा परिपक्व भइसक्यो, अन्डा छ हामीले बुझ्नु पऱ्यो। अब ती अन्डाबाट के हुने भयो, भुरा निस्कन्छ, त्यो पनि हामीले बुझ्नु पऱ्यो। अब त्यसको लागि के हुनु पऱ्यो त भन्दा माउ चिन्नु पऱ्यो, हामीले भाले र पोथी छुट्याउनु पऱ्यो। भाले र पोथी कसरी छुट्याउने अब है, धेरै कुरो थाहा छ, केही कुरो थोरै कुरा मात्रै हामीले गर्छौँ है। अब हामीले के गर्ने त भन्दाखेरि पहिला भाले र पोथी चिन्नको लागि हामीले फिन के भनेर पढिएको छ, के के भनेर पढिएको छ, जुन अब मैले ठेट नेपालीमा भन्छु, गिल्सभन्दा तलबाट अथवा अन्य कुनै प्रक्रिया देखायो भने त्यसलाई हटाउनु पऱ्यो होइन। अब के हुन्छ त भन्नुहुन्छ भने कन्डिसन ट्याङ्कमा कन्डिसन गरिसके पछाडि अब यी माछा ठिक छन् भन्ने भइसकेपछि त्यसलाई अब के गरियो त त्यहाँ स्पनिङ ट्याङ्कमा आउँछ, त्यहाँबाट यहाँ आउँछ, बुझ्नुभयो नि। अब यो ट्याङ्कीमा आइसकेपछि के हुने भयो भन्दा अब हामीले दुई तरिकाले माछाबाट अन्डा निकाल्न सकिन्छ होइन। दुई तरिका भनेको के हो? ब्यान्डिङ सहजै गरिने तरिका। अब आइडिया के हो त भन्दाखेरि अब हामीले भालेपोथीलाई नै यहीँ छोडियो, अन्डा कलेक्सन गर्छ है। अब अर्को के हुन्छ त निचर्ने कुरो हुन्छ। अब त्यो निचर्दाखेरि के हुन्छ, अन्डा कलेक्सन गर्दा सहज भयो, तर के हुन्छ माछा चल्दाखेरि अन्डा फुट्छ होइन। किन त्यो टाइमिङ भइसकेपछि त पोथी अगाडि अगाडि दौडाउँछ, भाले पछाडि पछाडि दौडाउँछ, अन्डा दिने बेलामा त के हुने भयो, माछा चल्ने भयो, चल्दाखेरि अन्डा बिग्रने भयो है। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि त्यसलाई निचर्ने प्रक्रियामा जाउँ है एकछिन है। अब निचर्ने प्रक्रियामा जाँदाखेरि के गर्ने भयो त भन्दाखेरि हामीले जब त्यहाँ लिएर आएर राखिसके पछाडि यो ट्याङ्कीमा आइसके पछाडि के हुन्छ त भन्दा यसको काम आउँछ, हर्मोन दिने हो, यो हर्मोन होइन। अब कतिपय साथीहरूले भन्न सक्नुभएको छ
अनि यहाँ सरले ल्याउनु भएर चाहिँ के गर्नु त्यसलाई अब?
हो कि नै? ए यसमा ओभरटाइट भनेर लेख्यो है यो हर्मोन। अब हर्मोनको बारेमा पढ्नु भएको पढ्नु भएन? पढिसक्नु भएको छ है। हर्मोनको बारेमा पढिसके पछाडि अब डोज बताउनु पर्छ पर्दैन है? पर्छ? 0.5 र 0.25 भनेको छ हो कि नै? त्यो भनेको क्या, 1 केजीको माछालाई सुन्नुहोस् है, 1 केजीको माछालाई 0.5 दिने केलाई? पोथीलाई, हो कि नै? अब फेरि भालेलाई के गर्नु पर्यो, 0.25, त्यसको पनि 50% के, भालेको पनि 50% दिने। अनि 1:2 भनेर पढेको हो, इजी होइन है, सबैले सम्झिएको। 1:2 भनेको के हो? एउटा पोथी दुईवटा भाले सकियो होइन र? अब के हुन्छ, यहाँ ल्याएर छोडिएको हुन्छ, छोडिसकेपछि अब हामीले यहाँ कुरेर बस्नु पऱ्यो के, 4 घन्टा 5 घन्टा। अब टेम्परेचर हेरिकन है, टेम्परेचर हेरिकन यदि हामीसँग पानीको टेम्परेचर हाई छ भनेदेखि माछाले फेरि के गर्छ, छिट्टै अन्डा दिन्छ अनि ह्याच पनि छिट्टै हुने भयो, होइन र? पानीको टेम्परेचर कम छ भनेदेखि त्यहाँ लेखेको टाइम अनुसार हामीले कुर्नु पऱ्यो। अब के हुने भयो भन्नुहुन्छ भने भालेपोथी छोडियो, यहाँ भालेपोथी छोडिसकेपछि अब के गर्छ, भालेले पोथीलाई लखेट्छ, हामीले कुनलाई लखेटिएछ त्यो चिन्नु पऱ्यो। चिनिसके पछाडि के हुने भयो त भन्दा अब हामीले भाँडाहरू लिइएको हुन्छ, प्लास्टिकका ट्रेहरू लिइएको हुन्छ। अब त्यो लखेटेको माउलाई हामीले छपक्क टिप्नु पऱ्यो। टिपिसकेपछि झाडनमा पोको पार्नु पऱ्यो। त्यसपछि लगत्तै ढिलो गर्नु भएन, लगत्तै अन्डा दिइहाल्ने अवस्था भयो भने भेनतिर हातले ब्लक गर्नु पऱ्यो अन्डा। यदि केही समय हामीले छिटै समातेका छौँ भने झाडनमा राखिसकेपछि भाँडा थर्दा फरक परेन। जसरी पानीको धारा परेको देख्नुहुन्छ त्यसरी अन्डा आउँछ। अन्डा आइसकेपछि अब के गर्ने त, त्यो अन्डालाई माछाले दिइसकेपछि त्यो माउ माछालाई हटाउने। अब हामीले के गर्नु पऱ्यो, दुईवटा भालेलाई लिनु पऱ्यो। दुईवटा भालेलाई लिइसकेपछि अब भालेबाट मिट निचर्ने, मिट निचरिसकेपछि अब त्यसलाई मिक्स गर्ने। अब मिक्स केले गर्ने, प्वाँखले गर्दा हुने भयो। यदि हामीसँग प्वाँख छैन, चराचुरुङ्गीको प्वाँख छैन भनेदेखि हातमा हामीले पन्जा लगाइएको हुन्छ, त्यो पन्जाले नै भेट्न मिल्यो, तर पानी पार्नु भएन है। अब के भयो त, फिटिसकेपछि बल्ल मिक्स गराइसकेपछि अब पानी हाल्न मिल्यो। पानी हालिसकेपछि के हुने भयो, एकपटक पानी हाल्नुहोस्, अन्डा तलै बस्छ, त्यो पानी फाल्नुहोस्, दोस्रो पटक पानी हाल्नुहोस्, पानी फाल्नुहोस्, तेस्रो पटक पानी हाल्नुहोस्, पानी फाल्नुहोस्, अन्डाले आकार परिवर्तन गर्छ। बुझ्नुभयो? अब अन्डाले आकार परिवर्तन गरिसकेपछि अब यहाँ के लेखिएको छ, इन्क्युबेसन ट्याङ्क लेखिएको छ, 6वटा ट्याङ्कीको काम आयो। अब त्यो 6वटा ट्याङ्कीले के गर्छ त भन्दा पानीको सर्कल बनाउँछ, सर्कल तलबाट इनलेट छ, बिचबाट आउटलेट छ, माथिबाट आउटलेट छ। अब यो फलामको एरिया लगाइरहेको छ, त्यसमा चाहिँ बाहिरबाट हामीले कभर गर्नु पऱ्यो, होइन र? किन? अन्डा चाहिँ हो, अन्डा बगेर बाहिर नजाओस्, होइन र? अनि त्यहाँ टेम्परेचरको आधारमा के हुने भयो त भन्दा 24देखि 72 घन्टाभित्रमा त्यहाँ भुरा निस्कन्छ। ती भुरालाई अब हामीले के गर्नु पऱ्यो भन्दा अन्डाको पहेँलो भाग खुवाउनु पऱ्यो। कसरी खुवाउने? मिच्ने, अन्डाको सेतो भाग हटाउने, पहेँलो भागलाई मिच्ने, पानीमा दुध बन्छ, त्यो पानीमै लगेर हालिदिने, सरर पानीको मुदा बन्छ, त्यहाँ लगेर खुवाउने। खुवाइसके पछाडि अब त्यहाँबाट पोखरीमा टाइमिङ कहिले लाने त भनेर भन्दा त्यही भुराले बताउँछ। कहिले 5 दिनमा बताउला टेम्परेचरको आधारमा, कहिले 3 दिनमा बताउला, कहिले 6 दिन लाग्ला। अब आधार के हो त बताउने भन्दा जब ह्याचलिङ स्ट्रङ भइसके पछाडि, सुन्नुहोस् है, ह्याचलिङ स्ट्रङ भइसके पछाडि ह्याचलिङले के गर्छ त भन्दा दिशा परिवर्तन गर्छ। भन्नुको मतलब पहिला पानी सँगसँगै बगिया हुन्छ, होइन? अब अलिकति स्ट्रङ भयो भने उसले के गर्छ, पानीको मुहान कता हो उसको अपोजिट साइडतिर उसले बल गर्छ। बुझ्नुभयो? पानीको अपोजिट साइड बुझ्नुभएको छ? यताबाट यता बगियो छ पानी, अब भुरा मुहान खोज्दै जाने भयो। त्यो भइसके पछाडि अब त्यसलाई नर्सरी पोखरीमा लग्नु पऱ्यो। अब नर्सरी पोखरीमा लगिसकेपछि हामीले त्यसलाई 28 दिनसम्म पाल्नै पर्यो, यदि फ्राई साइज लिने हो भने, होइन र? अब के हुने भयो त भन्दाखेरि अलिक ठुलो बनाएर बेच्छु भन्ने हो भने त अझ 2 महिना 3 महिना 4 महिना पनि पाल्नुपर्ने अवस्था हुन्छ है। केही छ अरू? अब काकावन बाहिर रेडी छ, काकावन हेर्नु। यसले यो किरामा मोती पालन गरिरहेको अवस्था छ है।
मैले भन न मोती।
पर्ल कल्चर गर्नको लागि।
नयाँ कुरो हो,
होइन सर,
नयाँ कुरो हो कि होइन?
यो आर्टिफिसियल कन्डिसनको लागि चाहिँ नयाँ कुरा हुनसक्छ, तर सीमा चाहिँ भइराखे पनि हुन्छ नेचुरली।
यस,
हाम्रो नेपालमा
हाम्रो नेपालको लागि चाहिँ नयाँ कुरा हो।
नयाँ हो।
मैले भनेको त्यति नै है। अब यो कस्तो छ त भन्नुहुन्छ भने
बनाइरहेको हाम्रोमा त बेसी।
हाम्रो नेपालमा यो भित्र बालुवाका कणहरू, टल्कने कणहरू छिर्यो होला, त्यसलाई बिस्तारै उसले फाल्ने प्रोसेसमा अगाडि बढ्यो होला है, होला है, एउटा कहानी होला। अब त्यसबाट के भयो त भन्दाखेरि बिस्तारै त्यो ठुलो हुँदै गयो र हामीलाई युट्युबमा हेर्दाखेरि के गर्छौँ त भन्दा यसरी निकाल्छ।
मोती।
अब विदेशीहरूले 8-10वटा यहाँबाट मोती निकाल्छ, वा गरेर हामी हेर्ने अरे है, हो कि नै?
वाह।
अब त्यसैलाई फलो गरेर हाम्रो सीमा हुन्छ भने हामी कहाँ नि पानी छ, किन नहुने, प्रयास गरौँ भनेर त्यहाँबाट यो सिस्टम यहाँ लिएर आउनुभयो।
यस।
यहाँ लिएर आइसकेपछि अब हामी कहाँ यो सिस्टम के छ त भन्दा यो किरा हो, यो मरिसकेको हो, हामीले खपेटा जम्मा गरेको छ। अब यसलाई हामीले के गर्छौँ, चुना लाइम है, यसमा चाहिँ हामीले यसलाई एक हप्ता डुबाइदिन्छौँ। डुबाइदिइसकेपछि यसको यो कभर छ नि, कालो कभर, यो सब हट्छ है, यो व्हाइटमा बदलिन्छ। अब यसलाई के गर्ने त भन्दा पिन्ने के खलमा राखेर पिन्ने, पाउडर बनाउने। पाउडर बनाइसकेपछि हामीले चाहे अनुसारको यसलाई मूर्तिमा लान मिल्यो, बुझ्नुभएको छ? गोलो सानो गोलो बनाउन नि मिल्यो यसलाई। अब हामीलाई मानव सरस्वतीको मूर्ति एकदम प्यारो लाग्यो।